हामी चाहिँ गाउँ आएर है यहाँ सुत्ने व्यवस्था गरिसकेको छौँ। तल बाहिरको खाट निकालेर यहाँ सुत्ने व्यवस्था गरेका छौँ। अनि अहिले चाहिँ यो भित्र खाट, अनि यहाँ चारजना सबै यहीँ सँगै सुत्ने भनेर। अनि यता चाहिँ धानको भगार रहेछ। अनि यहाँ यस्तो छ काठको घर, जो सबै सकाएको काठ रहेछ यार। यो बेच्यो भने त करोडपति हुन्छ है। ओ तिमी त मलाई करोडपति रहेछ त नि। यो काठ बेच्यो भने त 50-60 लाख आउँछ त यार।
के सोच आइरहेको छ क्या, घर भत्काएर बेच्ने विचार छ क्या।
ल्या
यो सानो अझ यो
यो जन्मा यो यसकै आउँछ होला यार 5-6 लाख त यार, सकाएको यार। साँच्ची जोसेफ तिमी यार म्या कसम करोडपति रहेछ यार, तर करोडपतिको बुहारी।
गऱ्यो भने के हल्का गोजीमा म नमनी मन पनि यो करोडपति
अनि अब हामी चाहिँ अब ओछ्यान सोछ्यान लागिसकेको छौँ। अब मासु पोल्न भनेर मासु पोलेर खाने भनेको छ। अनि म चाहिँ सुत्छु होइन, अनि यिनीहरू चाहिँ जान्छन् होइन। तर म चाहिँ मासु छोड्दिनँ, म पनि जान्छु। अनि बल्ल आज थाहा भयो जोसेफ करोडपति छ भनेर। किनभने उसको घरमा पुरै सबै सकाएको रहेछ। अब घर त सक्का सक्का भयो है। अब भोलि जोसेफको जग्गा पनि हेर्न जाने है। झन् त्यसमा त झन् कति कति छ अरे, टन्नै छ अरे। जोसेफ कति छ अरे तिम्रो?
के भनेको देखाइदिन।
ए जोसेफ बा देख्दै देख्दै। ए जोसेफ कति छ अरे?
ए हिँडै जाउँ, मासु सुक्नु लागिसक्यो।
ए जोसेफ, ए जोसेफ।
खै छैन, मेरो केही पनि छैन।
पर्खिन, यहाँ सिरानी बनाएको हो क्या हामीले।
अनि अर्को कुरा, मान्छेहरू सक्का काठ पाउनलाई मर्छन् होइन, हामी चाहिँ सक्का काठमा मासु पोलेर खान्छौँ, त्यो देखाउँछौँ तपाईँहरूलाई। अनि हामी चाहिँ मासु पोलेर खाने कार्यक्रम गर्न लागेको।
मेरो फोनमा भन्नु न।
बाजे बज्यू त यहाँ सुतिरहनु भएको छ है। अनि यहीँ डल्ली दिदीले यहाँ बोकिराखेका छन् मासुहरू, जोशीले लाएर गएछ।
नानी त कुन होइन, यो बाहिर छ कस्तो छ
अनि बाइक त हामीले यहाँ राखेको छौँ। सो यहाँनिर अर्को रहेछ क्या मासुहरू पोलेर खाने चुलो यहाँ रहेछ।
ठुलो ठुलो।
अनि यो चाहिँ घर भइहाल्यो, जोसेफको गाउँको घर। अनि यो चाहिँ टक्क मासु यहाँ खराइहरू पनि रहेछ है। कुखुरा यहाँ यही भुतालिदिएर यहीँ पोलिदिउँ न। बिहान उठ्दा त बाजे बज्यूले कुखुरा हरायो भन्छ। अनि यही हो गाइस है,
कस्तो मजाको सेलरोटी होइन।
यहाँ चाहिँ लसुन,
हामी हाम्रो मेरो सासू ससुराको जस्तो मेरो सासूको सासूको घरमा आएको, बजैको घरमा आएको छौँ र हामी यहाँ मासु पोलेर खान आँटेको छौँ, तर कुखुराको
अनि यहाँ आगो बल्दैछ है। जोसेफ त त्यहाँ छ। अनि यो मान्छेको यो त यो मान्छेको के अरे हजुरबा होइन, हजुरकोमा आएको।
दुई
अनि यहाँनिर यही मासु यसमै पोल्ने भनेर अनि यसमै पोल्ने गर्नु हुँदो रहेछ। अनि यसमै पोलेर हामीले खान्छौँ। अनि मासु चाहिँ हाम्रो यहाँ छ है, यो झोलामा मासु त यहाँ छ।
त्यो म यहाँ लसुन कुटाउँदैछु। कति हाल्ने हो, कति हाल्ने?
अनि त्यही नै हो गाइस, मासु पोलेर खान्छौँ। अनि सुरुमा चाहिँ अब बजे के भन्छ तिमीहरू,
अब अहिले मासु बाजे बजे
बाजे बजै त्यही सुतिराख्नु भएको छ। अनि अहिले एकछिनमा हामी चाहिँ लगेर दिन्छौँ। अब जाडो छ नि त, अनि उठ्न पनि सक्नुहुन्न, अब ढिलो पनि भइसक्यो, लगभग लगभग 10:30 भइसक्यो। अनि हामी नै अहिले अघि भर्खर आएको,
यसरी नै
कलबाट बोल्यो
लगभग लगभग 8 8:30 बजीतिर आएको थियौँ।
ए पड्किँदैन।
अनि उता पर गएर मासु लिएर आएर अनि अब पोलेर खान आँटेको।
के भयो?
दाउरा सार्दैछ है, अहिले पुग्दैन भनेर।
के अरे टिमो छ भने
अनि यो के अरे
तिम्रो छैन, तिम्रो
यो घर टिमो छैन।
तपाईँलाई यो थाहा छ थाहा छैन, यतापट्टिको छ नि यो जोसेफको टाउको नेरीको, त्यो चाहिँ माछा मार्ने हो होइन। अनि त्यो कम्मरमा बाँधेर माछा मार्छ। अनि यो चाहिँ यो भनेको चाहिँ यो माछा थाप्ने होइन जोसेफ, माछा थाप्ने होइन। अनि त्यो चाहिँ माछा कम्मरमा बाँधेर। यो चाहिँ के हो नि, यो माथिको, यो माथि के हो है,
के फाँकेको तैँले?
सबै त्यही हो।
त्यही हो।
अनि त्यहाँ कहाँ फाँकेर त कसरी टिप्ने अहिले?
अनि यहाँ पनि छ है गाइस। अनि त्यो माछा
यो भनेको
ए
यो झगडा गर्दैछ नि, माछा त्यो कम्मरमा बाँधेर अनि यो थाप्छ नि यतातिर खोला पनि छ, बगरहरू पनि छ। मासुको लागि त यहाँनिर मसलाहरू रेडी गर्दैछौँ हामी होइन।
ए भौ भौ त्यो नहाल्ने
टक्क यसमा मासु हाल्ने।
त्यो
अनि अर्ग्यानिक के को हो, के को अरे साथी? हँ, निङ्गार अर्ग्यानिक के को बनेको भन्नु खोजेँ कि, अर्ग्यानिक मकैको बनेको यस्तो दामी छ है। अनि त्यो हामीले खान लाग्दैछौँ। गाउँमा आइसकेपछि त यसो गाउँको टेस्ट गर्नुपर्छ नि त। अनि फेरि त्यस्तो रक्सी सक्सी खाने होइन, यसो अर्ग्यानिक अलिक चाखौँ भनेर टक्क। अनि मासु पोल्दै अनि टक्क अब यहाँ रेडी पनि भइसकेको छ। अब मसला ससला हालेर पोलेर चट्ट पारेर रेडी गरेर
जोसेफलाई जोसेफ त समाउने पनि हो।
के
ऊ के लुगा ऊ समाउने।
टक्क रेडी गरेर अनि
ए हजुर।
रेडी गरेर अनि खानुपर्ने हुन्छ हामीले चाहिँ।
सामान पुरा।
ए मासु चाहिँ हामी खोल्न आइसक्यौँ। दिदी खोल्नु त यो मासु च्यात्नु न। मासुको लागि चाहिँ म्यारिनेट गर्नेको मसला। अब मासु हालेर टक्क अनि म्यारिनेट गरेर अनि टक्कै आलुमा ए आगोमा जस जस पोल्यो अनि कप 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 खायो। मासु भनेपछि त मासु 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 एक दुईवटा
ए उता मासु राख्ने भनेको, एउटा मासु राख्ने भनेको, एउटा मासु
देखो देखो को नयाँ।
काँचै मासु राख्ने, एउटा काँचै मासु राख्ने।
मासु मासु के मासु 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 हो त्यो एकैचोटि खनाउ न, यहाँबाट निकालौँ न नि।
होइन, त्यो फेरि मसला नहाल्ने भनेर होइन, हातमा त मसला पर्छ नि त, त्यो भएर।
ल भयो,
हाल्दिनँ, तपाईँहरू नखाने होइन?
त्यो अब जुन जुन छ त्यो चाहिँ खाने नि अब।
अझै हाल्नु
ल मासु है, मासु गाइस मासु। आहा,
उयो अलिक मासु निकालिदिन्छु
भयो भयो, धेरै ननिकाल, धेरै खानु पनि होइन।
त्यो मेरो चाहिँ ऊ गऱ्यो भने
र हामीले भ्याइसक्यौँ है, म्यारिनेट गरेर मासु भ्याइसकेको छौँ। अनि यो यति किन दिएको हो, के गर्नु लाग्छ यहाँ?
पर्ची
होइन, काम लाग्छ नि
काम लाग्छ।
ल्याइदिनु भएको।
कतिखेर खाम भइसक्यो मासु यहाँ। हाम्रो फर्स्ट लट मासु पोल्नको लागि रेडी हुँदैछ है आगोमा।
दादा तपाईँ
ल ल
कस्तो एकछिन यहाँ आधा जस्तो भइसक्यो भयो।
ल मासु हालौँ, मासु हालौँ, पर्दैन मासु।
अनुहार
ल फर्स्ट लट है, फर्स्ट लट हाम्रो चाहिँ मासु है।
मुनिको म
ल गाइस हाम्रो मासु पोलिँदैछ।
अँ अब यो
तपाईँ पनि मासु पोलेला नि,
मेरो सुकुटी
यताबाट मात्र आएको भएर
पुगाउनु न
नफुक नफुक नफुक
कहाँको पुग्यो?
उ त्यो कोइलालाई उता भित्र छिरायो नि, त्यो बाहिर
यो
भित्र भित्र।
यता भयो।
नफुक नफुक नफुक।
के गरेको थुतुनो यसो कुनै पिट्छ
थुतुनो त्यहाँ लिएर नजा।
के अरे?
गरेको।
ल त ल त सामान हेत्तेरिका त्यही विधि डराउँछ हौ यो त।
अबे मम्मी उयो आमामामा कत्रो आगोको ढिल्का दिन्छ हो। कहाँ राखौँ अब यसलाई?
मेरो टाउकोमा राख, यहाँभित्र छिरा।
यहीँ कहाँबाट छिराउँ क्या भित्र?
मोर यसलाई त
भयो ल छिरो।
दामी दामी। यहाँनिर चाहिँ अचारको लागि टमाटर पोलेर अनि रेडी हुँदैछ। सिलौटो नि कति ठुलो छ क्या, खतरा, त्यो पुस्नलाई नि मजा आउँछ क्या। अनि यहाँ म्याम साहब पिस्दै हुनुहुन्छ अचारको लागि, मासु चोप्दै अनि अचारमा खाने है टक्क पारेर मिठो हुन्छ नि त है होइन। अनि त्यो यहाँ फेरि टमाटर चाहिँ है यहीँ बारीमा फलेको टमाटर हो है गाइस, अर्ग्यानिक दामी हुन्छ नि त। यहाँ जे जे पनि छ मासु बाहेक अनि त्यो रातो खोर्सानी र जिरा बाहेक सबै अर्ग्यानिकै, लसुनदेखि लिएर अब त्यहाँ टमाटरदेखि लिएर अनि त्यसपछि टोटल्ली आगो पनि अर्ग्यानिक, काठै काठको, प्लास्टिक सास्टिक नहालिकन काठै काठको कोइला। अनि यो दिदी पनि अर्ग्यानिक,
पानी
जोसेफ त झन् अर्ग्यानिक,
उसकै गाउँ उयो अर्ग्यानिक
उसकै गाउँ हो उयो अर्ग्यानिक।
हामी डुप्लिकेट।
अदुवा छ दिनु त। उयो यस्तो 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 भाँडोमा भाँडोमा
अनि अचार खोर्सानी टमाटर नुन। मैले त्यहाँ अलिकति मासु राखेको छु किनभने यहाँ मसला बिना पोलेर खाने भनेर। अनि यहाँ चाहिँ अलिक मसला हालेर म्यारिनेट गरेको छ। अनि यो चाहिँ लोकल मकैको बनाएको खतरा दामी छ। सो गाउँघरमा चाहिँ यस्तो यस्तो पाउँछ कि दामी अर्ग्यानिक। त्यो सहरमा हुस्की सुस्की भन्दा त यही बेस्ट छ कि। अनि यो मासु अहिले पोलेर खान्छौँ हामी। अनि अचार पनि रेडी भइसकेको छ है। अचार त्यस्तो छ।
थिचौँ कि क्या हो? थिचौँ कि क्या हो?
अचारको लागि रेडी भइसकेको छ अचार। अनि यहाँ मासु पनि पोलिसकेको छ, लगभग लगभग हुन हुन आँटिसकेको छ है मासु। अचार रेडी भएर यहाँ प्लेटमा छ, मासु यहाँ पाक्दैछ।
हामी यहाँ हेरेर
अनि हामी यहाँ छौँ, जोसेफ यहाँ छ, म यहाँ छु है। रेडी भइसकेको छ। अनि मासु हामी निकाल्दैछौँ my guys.
मासु हाम्रो यहीँ पाकिसकेको छ, रातो रातो भएको, यो चाहिँ पछि हालेको। अनि यो त भर्खर पोल्दैछौँ, यता यो दुइटा उता राखिसकेको छ, त्यहाँ मासु छ है। अनि दुइटा त पाकिसकेको छ। अनि यो फर्स्ट छुट्टै फर्स्ट लट चाहिँ हामी बज्यूहरूलाई लगेर बाजे बज्यूलाई लगेर दिन्छौँ, किनभने उहाँहरू सुत्नुहुन्छ नि त छिटै, त्यही भएर। हुन त मुखमा पानी आइसकेको छ, त्यही पनि
त्यो छोड्दैन, त्यो पनि
बजेहरूलाई लगेर दिनुपर्छ।
त्यो चिम्टा भए राम्रो छैन।
मुख कस्तो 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 भइरहेछ? खाउँ खाउँ लागिरह
हेरेको हेरै छौँ पाकेको।
जसो कस्तो लागिरह
त्यस्तै नै रहेछ, त्यस्तै।
कस्तो?
हामी चाहिँ हेरेको हेरे। अँ ल अचार चाहिँ प्लेटमा पाकेर चाहिँ अर्को।
बाजे बोजूको लागि रेडी गर्दैछौँ है। अनि यो खाँदै गर्नुहुन्छ किनभने सेलाउँछ नि त फेरि। अनि ल छोरा बुहारी होइन, ए नाति बुहारी लगेर दिनु।
अब आयो हेर्छौँ। नातिनी बुहारी
अनि त्यसपछि हाम्रो पालो जाऊ जसो।
आउनु बुढो, कस्तो हाँसेको
त फेरि यस्तै बुढा डर लाग्यो। क्यामेरा खोल्नु कसरी
खै
च्यापेको च्यापे भयो नि।
झन् बिगाऱ्यो मान्छेले। हो त्यस्तो चाहिँ गर्नु, हो त्यस्तो चाहिँ गर्नु भनेको क्या। भ भ भ भ भ खोल्नु त।
अब
भ भ भ
भयो त, अब भयो त।
के
के भन्नुभयो?
सुतिजानु भएको रहेछ, अनि दियो खाँदा हुन्छ अलिक चाय फेरि पठाइदिनु।
लगाइस दुईटा मासु चाहिँ दुईटा मासु चाहिँ
यो चाहिँ बाली ठुल्ठुलो पिस ल्याउनु पर्ने, त्यो सानो सानो त्यसरी हराउँछ।
होइन,
हो, मैले भने
ठिक छ त।
ठुल्ठुलो हाल्नु धेरै टाइम लाग्छ है पाक्नलाई। हेर्न यहाँ बस्छु।
त्यो अरू बजेर लगाइदिइसक्यौँ, दुईटा पिस रहेछ त्यहाँ पोलिसक्यो। त्यो चाखौँ हामी है त। खै त अँ दिदी यता तान्नु न। सो
ठिक।
फर्स्ट ट्राई गर्छु है त। सो कस्तो हुन्छ है फर्स्ट ट्राई।
अहिले हेर, सुत्यो रहेछ अहिले एकछिन भने खानु।
दामी छ, दामी भयो त। अचार अनि त्यसो है मासु अनि मसला हालेको झन् अचार त बबाल छ। अर्को पनि बाइट दामी छ।
धेरै नै
कति छ? पिरो छ है अचार त, तर
ठिक्कको त्यस्तो धेरै झन्
ल जोसेफ ट्राई गर त।
म त भित्रै भित्दैन।
छिटो नै मिठो छ।
खुर्सानी कति हालेको?
पिरो अचार त पिरो खाँदैन।
त्यो खुर्सानी धेरै भयो
पिरो ह हरियो खोर्सानी जस्तो पिरो छैन, मलाई तितो पिरो भइरहेको छ।
पिरो
पिरोमा पनि तितो खालको पिरो हुन्छ त्यस्तो भइरहेको।
कस्तो पिरो खै
न
अझै भन्दा पिरो खाने हो।
अचानक नचुप्किन्छ।
म सबैलाई मासु निकालेर दिन्छु है।
अचार नै हो। दामी छ नि।
ए नदेखाउ न के। ए
कुन चाहिँ ढुङ्गा दिनु त,
अरू जोसेफ भनेर
ढुङ्गा दिनु।
अनि तिम्रो दामी हुन्छ नि।
त्यो पनि टिपेर हाल्नु नि त।
मिठो छ, पिरो छ, पिरो। तपाईँ अचार धेरै बनाउनु है, पिरो फेरि।
मिठो छ। त्यसरी मासु पुरा खानु कि बबाल हुन्छ। दामी छ है, मिठो छ है, दामी छ है जोसेफ।
एकदमै।
यस्तो झन्डा हातले।
सो गाइस हामी त्यही सुत्ने व्यवस्था यहाँनिर गरेका छौँ, बाहिर खाट उता राखेको छौँ है। अनि गाइस म चाहिँ सुतेँ है गाइस। सो यही नै हो। अब खाइयो मासु पोलेर पनि खाइयो, मासु पोलेर पनि खाइयो। अनि अब सुत्नुतिर लागिसकेको छौँ। तल बाहिरको खाट निकालेर अनि तल लस्करी बस्न थाल्छु। So thank you for watching video है त। अनि so thank you for watching video, bye bye है त।